नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको रिजल्ट आए सँगसँगै जति पनि साथीहरू चाहिँ सफल हुनुभएको छ, उहाँहरूको मनमा अब यो प्रश्न उठेको छ कि शिक्षक सेवा आयोग तयारी कसरी गर्ने, के कति कुराहरू पढ्नुपर्छ, कस्तो कस्तो पाठ्यक्रम राखिएको छ भन्ने कुराहरूको जिज्ञासा यहाँहरूको मनमा होला। सोही जिज्ञासालाई चाहिँ समाधान गर्नको लागि यस भिडियोमा हामी आधारभूत तहको प्रथम पत्रको पाठ्यक्रम के कस्तो छ, कति कति कुराहरू पढ्नुपर्छ, कस्तो कस्तो प्रश्नहरू आउँछ भन्ने सबै कुराहरूको चाहिँ जानकारी हामी यस भिडियोमा दिनेछौँ। यदि यहाँहरूलाई चाहिँ जानकारी राम्रो लागेछ भने चाहिँ भिडियोलाई लाइक, सेयर र च्यानललाई चाहिँ सब्सक्राइब गर्न यहाँहरूले अवश्य पनि नभुल्नुहोला, किनभने हामीले यस्तै अन्य थप जानकारीहरूमूलक भिडियो लिएर उपस्थित भइ नै रहन्छौँ। अब हामी चाहिँ पाठ्यक्रमतर्फ लागौँ, डिटेलमा सम्झाउनेछौँ है। यो पाठ्यक्रम भनेको चाहिँ 2076मा स्वीकृत भएर चाहिँ लागू भएको पाठ्यक्रम हो र अहिलेसम्म चाहिँ सोही पाठ्यक्रम नै लागू भइरहेको छ। आधारभूत तह भनेर तपाईँहरूको चाहिँ पाठ्यक्रम छ र यसमा चाहिँ तपाईँहरूको के छ भन्दा फर्स्ट पेपरमा तपाईँहरूको एउटै हुन्छ है। आधारभूत तहमा पनि तपाईँहरूको चाहिँ एउटा प्राथमिक छ र एउटा चाहिँ निम्न माध्यमिक छ, तर चाहिँ यो दुइटैको प्रथम पत्र भनेको एउटै हो है। प्रथम पत्र तपाईँहरूको एउटै कुरा पढ्नुपर्ने हो र द्वितीय पत्रमा चाहिँ तपाईँहरूको निम्न माध्यमिकमा विषयगत हुन्छ छुट्टा छुट्टै विषयको र प्राथमिकमा चाहिँ एज ए होल एउटै चाहिँ द्वितीय पत्र तपाईँहरूको हुन्छ। आज हामी फर्स्ट पेपर अथवा प्रथम पत्रको बारेमा चाहिँ हामी जानकारी यहाँहरूलाई दिन्छौँ है। अब प्रथम पत्रमा चाहिँ तपाईँहरूको यसमा के हुन्छ भने 100 पूर्णाङ्कको चाहिँ तपाईँहरूको प्रथम पत्र हुन्छ। 100 पूर्णाङ्कमा तपाईँहरूको चाहिँ 50वटा प्रश्न सोधिन्छ। एउटा प्रश्न बराबर तपाईँहरूको 2 अङ्कको साथ 50 इन्टु 2 बराबर 100 अङ्क बराबरको चाहिँ तपाईँहरूको प्रथम पत्र अथवा फर्स्ट पेपर हुने गर्छ, जसमा चाहिँ वस्तुगत प्रश्नहरू चाहिँ तपाईँहरूलाई सोधिनेछ है। आज हामी फर्स्ट पेपरको बारेमा मात्रै छलफल गर्छौँ र अब हामी फर्स्ट पेपरमा हेरौँ के कति कुराहरू तपाईँहरूले पढ्नुपर्छ त है। फर्स्ट पेपरमा तपाईँहरूको खण्ड क, ख, ग, घ र ङ भनेर चाहिँ यहाँ यति खण्डहरू चाहिँ अथवा 5वटा खण्ड चाहिँ तपाईँहरूलाई छुट्याइएको छ। यहाँ 5वटा खण्ड तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यही 5वटा खण्ड अन्तर्गत रहेर चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ यसमा है। अब यो 5वटा खण्ड भनेको के हो त भन्दा एउटा सामान्य ज्ञान खण्ड हुन्छ, जसबाट तपाईँहरूलाई चाहिँ 30 अङ्कभार बराबर 15 प्रश्न चाहिँ तपाईँहरूलाई आउँछ। त्यस पछाडि दोस्रो शिक्षा सम्बन्धी ज्ञान हुन्छ, जसबाट 20वटा प्रश्न तपाईँहरूलाई आउँछ। तेस्रो भनेको सूचना तथा सञ्चार प्रविधि हुन्छ, जसबाट 5वटा प्रश्न। त्यस्तै संविधान, शिक्षा तथा ऐन नियमावलीहरू हुन्छ, त्यसबाट 5वटा प्रश्न र अन्तिममा चाहिँ बौद्धिक परीक्षण अथवा आइक्यूबाट 5वटा प्रश्न गरी टोटल चाहिँ तपाईँहरूको 50वटा प्रश्न इन्टु एउटा प्रश्न बराबर 2 अङ्क बराबर 100 मार्क्सको चाहिँ तपाईँको फर्स्ट पेपर हुन्छ। र तपाईँहरूले चाहिँ फर्स्ट पेपर पास गर्नको लागि चाहिँ 50 नम्बर चाहिँ ल्याउनुपर्छ है। पास गर्न चाहिँ 25वटा प्रश्न तपाईँहरूले मिलाउनु भयो भने पास हुनुहुन्छ। तर कम्पिटिसन छ, कम्पिटिसनमा चाहिँ तपाईँहरूले जति सक्यो धेरै चाहिँ तपाईँहरूले के गर्नुपर्छ त मिलाउनुपर्छ। र यसमा अर्को के छ भन्दा लाइसेन्समा त तपाईँहरूको अङ्क काटिने सिस्टम थिएन, तर यसमा चाहिँ एउटा प्रश्न बिगार्नुभयो भने त्यो बापत चाहिँ तपाईँहरूको 20% चाहिँ अङ्क चाहिँ मिलेको नम्बरबाट चाहिँ काटिन्छ। त्यो भएर यसमा चाहिँ धेरै संयमता चाहिँ अपनाउनु तपाईँहरूले पर्दछ है। ल, यो कुरा भयो। अब हामी लागौँ के कति कुराहरू पढ्नुपर्छ त तपाईँहरूले है। यो फर्स्ट पेपरमा यति अङ्क बराबर के के कुराहरू पढ्नुपर्छ त्यो हामीले हेरौँ है त। ल, पहिलो छ सामान्य ज्ञान र समसामयिक सम्बन्धी प्रश्नहरू छ। योबाट तपाईँहरूलाई चाहिँ 15वटा प्रश्न आउँछ है। सामान्य ज्ञान र समसामयिकबाट 15वटा प्रश्न आउँछ र त्यसमा पनि विभिन्न च्याप्टरबाट के कति प्रश्न भनेर छुट्याइएको छ। पहिलो रहेको छ तपाईँहरूको ब्रह्माण्ड सम्बन्धी जानकारी है। यो ब्रह्माण्ड सम्बन्धी जानकारीमा तपाईँहरूलाई एउटा प्रश्न आउँछ है, एउटा प्रश्न आउँछ, जस अन्तर्गत रहेर तपाईँहरूले सौर्यमण्डल, सूर्य, ग्रह, तारा, उपग्रह, पृथ्वी लगायतका कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्छ। यति पढ्नुभयो भने 1 नम्बरको प्रश्न तपाईँहरूलाई आउँछ। दोस्रोमा छ विश्वको भूगोल। यो विश्वको भूगोलबाट तपाईँहरूलाई दुईवटा प्रश्न आउँछ है, दुईवटा प्रश्न आउँछ। र यो दुईवटा प्रश्नको लागि तपाईँहरूले पढ्नुपर्ने भनेको महासागर, महादेश, भौगोलिक क्षेत्र विशेषता, त्यस पछाडि अक्षांशको कुराहरू, देशान्तरको कुराहरू, समयको कुराहरू, अन्तर्राष्ट्रिय तिथिरेखाका कुराहरू, जलवायु, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी लगायतका कुराहरू चाहिँ तपाईँहरूले यसबाट यति पढेपछि 2 नम्बर आउँछ। अर्को तेस्रो भनेको तपाईँको नेपालको भूगोल पढ्नुपर्छ। नेपालको भूगोलको बारे सम्पूर्ण जानकारी यसबाट पनि तपाईँहरूलाई दुईवटा प्रश्न आउँछ।
र यो दुईवटा प्रश्नको लागि अब नेपालको भौगोलिक अवस्थाहरू पढ्नै पर्यो तपाईँहरूले, प्राकृतिक स्रोतहरू पढ्नै पर्यो, जस्तै नदी, ताल, तलैया, वन जङ्गल, निकुञ्जहरू है, भौगोलिक विविधता, जनजीवन पढ्नै पर्यो, हावापानी किसिम, वन जङ्गलको प्रकार, यति कुरा पढ्नुभयो भने नेपालको भूगोलबाट दुईवटा प्रश्न आउँछ। अर्को छ 4 नम्बरमा तपाईँहरूको नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, योबाट पनि तपाईँहरूलाई दुईवटा प्रश्न आउँछ। र दुईवटा प्रश्नको लागि तपाईँहरूले नेपालमा चाहिँ आधुनिक इतिहास है, आधुनिक इतिहास भनेको चाहिँ पृथ्वीनारायण शाहदेखिका यताका घटनाहरू चाहिँ तपाईँहरूले आधुनिक इतिहासमा पढ्नुपर्छ है। गोर्खा राज्यका कुराहरू अनि गोर्खा राज्यको स्थापना सँगसँगै पृथ्वीनारायण शाहको राज्यारोहण, एकीकरणका कुराहरू लगायत लिएर 2007 सालको क्रान्तिसँगै लिएर हालसम्म भएका जति पनि ऐतिहासिक घटना छ त्यो तपाईँहरूले पढ्नुपर्छ। अर्को छ नेपाली समाज बनोट, सामाजिक प्रथा, मूल्य मान्यता र परम्परा भनेको छ। अब यसमा भनेको चाहिँ नेपालका जात जातिहरू, सामाजिक प्रथाहरू, आदिवासी जनजातिहरू, भाषाभाषीहरू को बारेमा यसमा पढ्नुपर्छ। सांस्कृतिक सम्पदा किसिम, विशेषता, महत्त्व यसमा तपाईँहरूले पढ्नुपर्छ। जस्तै विश्व सम्पदा सूचीमा परेका नेपालका चाहिँ सम्पदाहरू, सिमसारहरू, रामसार सूचीमा परेका सम्पदाहरू, यति कुराहरू पढ्नुभयो भने दुईवटा प्रश्न यसबाट आउँछ। अर्को छ पाँचौँ नम्बरको प्रश्न, सरी पाँचौँ एकाइ, पाँचौँ एकाइबाट पनि तपाईँहरूलाई दुईवटा प्रश्न आउँछ। नेपालको आर्थिक विकास अलिकति झन्झटिलो एकाइ हो यो तपाईँहरूको लागि है। नेपालको अर्थतन्त्रको स्वरूप, जस्तै नेपालको बजेटको कुराहरू, नेपालको चाहिँ आय व्ययका कुराहरू, जिडिपीका कुराहरू, ग्रास्य उत्पादनका कुराहरू यसमा तपाईँहरूले पढ्नुपर्छ। त्यसपछि विकासका पूर्वाधारमा जस्तै शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, विद्युत, पर्यटन, व्यापार यो सम्बन्धी पढ्नु पर्यो र चालु आवधिक योजना र बजेटका कुराहरू यति पढ्नुभयो भने दुईवटा प्रश्न यहाँबाट आउँछ। अर्को छैटौँ एकाइ छ, यसबाट पनि तपाईँलाई दुईवटा प्रश्न, वातावरण र विज्ञान प्रविधि, जसमा दिगो विकास, नेपालको जलवायु अवस्था, हरित गृहको कुराहरू आउँछ, पारिस्थितिक पद्धतिका कुराहरू आउँछ, जनसाङ्ख्यिकी कुराहरू, सहरीकरण कुराहरू, बसाइसराई कुराहरू, वैकल्पिक ऊर्जा कुराहरू, त्यस्तै विज्ञान प्रविधि र विकास, विभिन्न वैज्ञानिकहरूले गरेका योगदानहरू, तिनीहरूले चाहिँ उत्पादन गरेका अथवा आविष्कार गरेका चाहिँ विभिन्न किसिमका आविष्कारकहरूको बारेमा तपाईँले यसमा पढ्नुपर्छ। त्यति पढ्नुभयो भने 2 नम्बर यसबाट आउँछ, सरी 2 पूर्णाङ्क 4 नम्बर है। त्यस्तै सातौँ छ तपाईँहरूको अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बारेमा पनि पढ्नुपर्छ। यसबाट पनि तपाईँलाई दुईवटा प्रश्न आउँछ है। जस्तै संयुक्त राष्ट्र सङ्घ र यसका विभिन्न अङ्गहरू, विशिष्टीकृत अङ्गहरू तपाईँहरूले यसबाट पढ्नु पर्यो। त्यस पछाडि क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेक तपाईँहरूले यहाँबाट पढ्नुभयो भने दुईवटा प्रश्न यसरी आउँछ। र आठौँ नम्बरमा छ तपाईँहरूको यो, यसबाट पनि तपाईँहरूको दुईवटा प्रश्न आउँछ। यो भनेको समसामयिक जानकारी हो है। समसामयिक जानकारी भनेको सबै हुन्छ यसमा, राष्ट्रिय, अन्तर्राष्ट्रिय, खेलकुदका कुराहरू, राजनैतिक घटनाका क्रमका कुराहरू, विभिन्न सम्मेलनका कुराहरू, सबै कुराहरू चाहिँ यसबाट पढ्नुभयो भने दुईवटा प्रश्न योबाट आउँछ है। यति टोटल गर्नुभयो भने बराबर तपाईँहरूको चाहिँ 30 नम्बर है, 15 प्रश्न यसबाट आउँछ इन्टु 2 बराबर 30 नम्बर भनेको तपाईँहरूको जिके खण्डबाट 30 नम्बरको तपाईँको यति आउँछ। अब दोस्रो खण्ड भनेको जिके सकिसकेपछि अर्को शिक्षा खण्ड अलिकति बढी तपाईँहरूको है, 40 अङ्क भनेर यहाँ दिएको छ, जसमा 20वटा प्रश्न इन्टु 2 बराबर 40 अङ्क यसबाट तपाईँहरूलाई आउँछ है। अब यो शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट पढ्ने भनेको पहिलो एकाइ शिक्षाको परिचय र नेपालको शैक्षिक विकास छ। यो शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट तपाईँहरूलाई दुईवटा प्रश्न आउँछ यसबाट है। यसमा अब शिक्षाको अर्थका कुराहरू पढ्नु पर्यो, परिभाषाका कुराहरू पढ्नु पर्यो, आधुनिक शैक्षिक इतिहास पढ्नु पर्यो, नेपालका शैक्षिक सङ्गठनका कुराहरू छ, यसबाट त्यति कुराहरू पढ्नुपर्छ। दोस्रो छ शिक्षा मनोविज्ञान, दोस्रो एकाइ, यसबाट चाहिँ तपाईँहरूलाई अलिक बढी है 3वटा प्रश्न चाहिँ यसबाट आउँछ शिक्षा मनोविज्ञानमा। अब शिक्षा मनोविज्ञानमा मनोविज्ञानको अर्थ परिभाषाहरू, मानव वृद्धि का कुराहरू, जसमा विभिन्न चरणहरू छन्, जस्तै त्यस पछाडि विशेष गरी चाहिँ उत्तर बाल्यावस्था र पूर्व बाल्यावस्थाका कुराहरू तपाईँहरूले यसमा पढ्नुभयो भने 3वटा प्रश्न यसबाट आउँछ। तेस्रो एकाइ सिकाइ र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइको परिचय, अर्थ स्वभाव, प्रभाव पार्ने तत्त्वहरू है, सिकाइको स्थानान्तरणका कुराहरू, उत्प्रेरणा कुराहरू, पुनर्बलका कुराहरू, यति पढ्नुभयो भने योबाट दुईवटा प्रश्न आउँछ है। र शिक्षा खण्ड भनेको चाहिँ तपाईँहरूको अलिकति कभर तपाईँहरूलाई गर्छ, अलिकति हेल्प चाहिँ गर्छ, किनभने लाइसेन्सको इक्जाम दिँदाखेरि तपाईँले यी कुराहरू पढ्नु भएको, शिक्षा मनोविज्ञानहरू पढ्ने आउनुभएको, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, विस्मृतिका कुराहरू, स्थानान्तरको कुराहरू, यी कुराहरू तपाईँले पढ्दै आउनु भएको छ। त्यो भएर केही कुरा चाहिँ तपाईँहरूलाई यसमा हेल्प हुन्छ शिक्षा खण्डमा है। जिके त अब तपाईँहरूले पढ्नु भएन है, किनभने लाइसेन्समा जिके भन्ने थिएन, तर आइक्यू चाहिँ थियो, आइक्यूले अलिअलि हेल्प गर्छ। चौथो एकाइ छ शिक्षा सम्बन्धी सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तहरू, यसबाट पनि तपाईँहरूलाई दुईवटा प्रश्न आउँछ, यो पनि तपाईँहरूले लाइसेन्समा चाहिँ पढेर आउनुभएको। त्यस्तै अर्को पाँचौँ एकाइ छ पाठ्यक्रम र पाठ्यपुस्तक भन्ने, योबाट तपाईँहरूलाई चाहिँ 3वटा प्रश्न आउँछ। अब यसमा चाहिँ तपाईँहरूले पाठ्यक्रमको अर्थ परिभाषाहरू पढ्नु पर्यो, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, एकलपथीय पाठ्यक्रम, निर्देशिका, राष्ट्रिय पाठ्यक्रम प्रारूप लगायतका कुराहरू पढ्नुभयो भने 3वटा प्रश्न यसबाट आउँछ।
त्यस्तै अर्को छैटौँ प्रश्न शिक्षण सिकाइको योजना, विधि र सामग्री, जसमा चाहिँ शैक्षणिक योजना, दैनिक पाठ्ययोजना, वार्षिक कार्यतालिका, एकाइ योजना, शैक्षणिक विधिहरू, शिक्षण सामग्रीहरूको बारेमा चाहिँ यति पढ्नुभयो भने योबाट पनि तपाईँहरूलाई दुईवटा प्रश्न चाहिँ आउने गर्छ। त्यस्तै अर्को मूल्याङ्कन र परीक्षा भन्ने छ, योबाट पनि तपाईँहरूलाई चाहिँ दुईवटा प्रश्न सोधिन्छ। मूल्याङ्कनका प्रकारहरू, परीक्षाका प्रकारहरू, प्रश्नपत्रका कुराहरू, यति कुराहरू यसबाट पढ्नुपर्छ। आठौँ एकाइ छ तपाईँहरूको शैक्षिक व्यवस्थापन र सङ्गठन भन्ने है, यसबाट पनि तपाईँहरूलाई चाहिँ दुईवटा प्रश्न आउँछ है, दुईवटा प्रश्न आउँछ यसमा। कक्षा कोठा व्यवस्थापनका कुराहरू, विविधताका कुराहरू, लैङ्गिक व्यवस्थापनका कुराहरू, कक्षा शिक्षण, बहुकक्षा शिक्षण जस्ता शैक्षणिक सङ्गठनका कुराहरू, द्वन्द्वका कुराहरू, विपद व्यवस्थापनका कुराहरू, सङ्कट व्यवस्थापनका कुराहरू चाहिँ लिएर यसमा पढ्नुपर्छ। दुईवटा प्रश्न त्योबाट। नौ एकाइ छ तपाईँहरूको शिक्षकको चाहिँ पेसागत विकास र शैक्षिक अनुसन्धान, यो पनि तपाईँहरूले लाइसेन्समा पढेर आउनुभएको कुरा हो र यसबाट पनि तपाईँहरूलाई दुईवटा प्रश्न सोधेर टोटल चाहिँ 20वटा प्रश्न चाहिँ यो शिक्षाबाट तपाईँहरूलाई सोध्ने गर्छ। अब त्यस पछाडि तेस्रो खण्ड छ सूचना तथा सञ्चार प्रविधि भनेको छ। अब यसमा तपाईँहरूले पढ्ने भनेको चाहिँ कम्प्युटरका कुराहरू छ, कम्प्युटरको प्रयोगका कुराहरू, कम्प्युटरका प्रकारका कुराहरू, कम्प्युटरले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ यसबाट तपाईँहरूले पढ्नुपर्छ। र यसमा पनि 1, 2, 3, 4वटा एकाइहरू रहेका छन्। जस्तै एक एकाइबाट चाहिँ तपाईँहरूलाई एउटा प्रश्न आउँछ है, एउटा प्रश्न आउँछ, जसमा तपाईँहरूले कम्प्युटर प्रकार, hardware, software, office package, Word, Excel, power पोइन्टका कुराहरू पढ्नुपर्छ। दोस्रोमा चाहिँ अब विद्यालयमा प्रयोग गर्ने चाहिँ तपाईँहरूको साधारण सफ्टवेयर, जस्तै इमिसको बारेमा तपाईँहरूले लाइसेन्समा पनि पढ्नुभयो होला होइन, इमिसको बारेमा हो, यो इमिसको बारेमा पनि तपाईँहरूले यसबाट पढ्नुपर्छ, एउटा प्रश्न यसबाट आउँछ है। त्यस्तै अर्को छ तपाईँहरूको शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको प्रयोग, यसबाट दुईवटा प्रश्न र अन्त्यमा चाहिँ साइबर सम्बन्धी, साइबर सुरक्षा सम्बन्धी यसबाट एक गरेर टोटल चाहिँ 5वटा प्रश्न इन्टु 2 बराबर 10 अङ्क तपाईँहरूको सूचना तथा सञ्चार प्रविधिबाट आउँछ है त। त्यस पछाडि खण्ड घ छ, जसबाट तपाईँहरूलाई चाहिँ अब यो संविधान शिक्षा सम्बन्धी ऐनका कुराहरू छ, 5वटा कुरा तपाईँले यसमा पढ्नुपर्छ। 5वटा कुराबाट एक एक प्रश्न, 5वटा प्रश्न यसबाट तपाईँहरूलाई आउँछ है। जस्तै नेपालको संविधानबाट चाहिँ एउटा प्रश्न है, शिक्षा ऐनबाट 28बाट एउटा प्रश्न, शिक्षा नियमावली 59बाट एउटा प्रश्न, शिक्षक सेवा आयोग नियमावली 57बाट एउटा प्रश्न र स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनबाट एउटा प्रश्न गरी टोटल 5वटा प्रश्न चाहिँ यो ऐन तथा नियमबाट आउँछ। अलिकति बढी कुराहरू चाहिँ तपाईँले यसमा पढ्नुपर्छ है। र संविधानमा रहेर पनि तपाईँले पढ्ने भनेको मुख्य चाहिँ मौलिक हक, राज्यका निर्देशक सिद्धान्तहरू लाई अलिकति बढी फोकस चाहिँ गर्नुपर्छ है। त्यसपछि खण्ड ङ लास्ट भनेको सामान्यतः बौद्धिक परीक्षण, यसबाट पनि तपाईँहरूलाई 5वटा अङ्क आउँछ, 5वटा प्रश्न इन्टु 2 बराबर 10 अङ्क यसबाट आउँछ तपाईँहरूलाई। यो 10 अङ्कको लागि चाहिँ तपाईँहरूले पढ्नुपर्ने भनेको शाब्दिक बौद्धिक परीक्षण र गणितीय क्षमता भन्ने दुईवटा छ। अब शब्द ज्ञान, समरूपता, शाब्दिक वर्गीकरण, विपरीतार्थी, समानार्थी, शाब्दिक पजल कुराहरू छ यसबाट तपाईँहरूको एउटामा है। त्यस पछाडि अर्को भनेको गणितीय क्षमता है, गणितीय क्षमता भनेको श्रेणीक्रम समस्या, छुटेका सङ्ख्या पुरा गर्ने, गणितीय पजलहरू, यसलाई पनि तपाईँहरूले चाहिँ लाइसेन्समा अलिकति हेर्दै आउनु भएको छ है, हेर्दै आउनु भएको छ। त्यो भएर यो कुराहरू पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोला है। बाँकी यो रह्यो पाठ्यक्रमको कुराहरू। तब त्यस पछाडि अब हामीले गत सालदेखि विभिन्न क्लासहरू चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ है। सम्भवतः हाम्रो फर्स्ट पेपर, सेकेन्ड पेपरको एउटा फुल क्लास चाहिँ हाम्रो युट्युबमा पनि हुनसक्छ, तपाईँहरूले गएर चाहिँ हेर्नुहोला। त्यहाँ चाहिँ हामीले प्लेलिस्ट भनेर राखेका छौँ, त्यो प्लेलिस्टमा गएर तपाईँहरूले हेर्नुहोला। त्यति हेर्नुभयो भने तपाईँहरूको लागि पनि धेरै फाइदाजनक चाहिँ क्लास चाहिँ हुनसक्छ है। हाम्रो रेकर्डिङ क्लासहरू पनि छ हाम्रो, त्यो रेकर्डिङ क्लासहरू पनि तपाईँहरूले लिन सक्नुहुनेछ। त्यस्तै यसपालि पनि हामी क्लासहरू चाहिँ सञ्चालन गर्छौँ या गर्दैनौँ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई हामी पछि नै निदो दिनेछौँ। बाँकी युट्युबमा गएर तपाईँहरूले हाम्रो पुरा क्लासहरू चाहिँ त्यहाँ छ, त्यहाँबाट पनि अवश्य हेर्नुहोला। बाँकी अब खुल्ने भइहाल्यो है, 4-5 हजारको कोटा चाहिँ तपाईँहरूलाई खुलिहाल्छ। तयारी राम्रोसँग गर्नुहोस्, पहिलोपटक नै तपाईँहरूले नाम निकाल्ने सम्भावना पनि रहन्छ मेहनत गर्नुभयो भने है। तर मेहनत गर्नु भएन भने त धेरै समय पनि तपाईँहरूलाई लाग्न सक्छ। बाँकी अन्य कुराहरू, अन्य जानकारी लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा पाऊँ। हवस् त, नमस्कार।